माननीय सभामुखज्यू, यो छैठौँ अधिवेशन अन्त्यको सङ्घारमा आज हामी छौँ र यो सन्दर्भमा हामीले यसलाई चाहिँ समीक्षात्मक ढङ्गले बोल्नुपर्दा, भन्नुपर्दा यहाँ राख्नुपर्ने विषयहरू थुप्रै छन्, तर विषय उठान गर्नु, विषय राख्नु धेरै अर्थ छ जस्तो मलाई लाग्दैन। यो कागलाई बेल पाक्यो हर्षन विस्मात भने जस्तो कुरा गर्यो, कुरैको दुःख, कुरा सुनाउनका लागि सुनाउने कुरा, भन्नका लागि भन्ने कुरा त सकिएला, तर रूपान्तरणको लागि र कार्यान्वयनको लागि त धेरै नबोल्दा पनि हुने हो कि जस्तो मलाई अनुभूति भइराखेकै छ। त्यसो गर्दै जाँदा यहाँ बार बार माननीय मुख्यमन्त्रीजीले यहाँ चाहिँ भन्ने गर्नुहुन्छ, एक्लो प्रयासले हुँदो रहेछ। के हो यो एक्लो प्रयास भने? म एक्लै गरेको छु, लङ्का एक्लै साधेको छु भने हो कि होइन? अब यो चाहिँ क्याबिनेटमा पनि म त एक्लै छु, अरू क्याबिनेटका सदस्यहरू त अर्कोतिर छन् भने हो कि होइन? सत्तापक्षी दल पनि अन्तै हिँडिराखेको छ, म त एक्लै छु त, नाम मात्रै हो उता भने पो हो कि? अनि यो चाहिँ सदन त भेडा बाख्राको बथान हो कि भने जस्तो के भने एक्लै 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 हिँडिरहेको छु भने? एक्लो प्रयास भने के एक्लो प्रयास? एक्लै गर्ने भए त किन चाहियो त? खोर्के खोलातिबाट चलाए भइहाल्यो नि, सदन किन चाहियो? के भने यो एक्लो प्रयास? एकचोटि होइन, मैले धेरैचोटि सुनिसकेँ एक्लो प्रयास। कहाँ रोक्यो प्रतिपक्षी दलले, विपक्षी दलले कहाँ रोक्यो, कहाँ गर्न दिएन, के गर्न दिएन? फेरि त भन्न पर्यो नि, मैले गर्न खोजेको यो थियो, यो गर्न दिएन। मैले यहाँ यति हजार मान्छेलाई रोजगार दिन खोजेको थिएँ, गर्न दिएन विपक्षी दलले भन्न परेन। मैले हुम्लामा पहिरो गएका मान्छेहरूलाई यति यसरी चाहिँ व्यवस्थापन गर्न खोजेको थिएँ, यति छिटो घर बनाउन खोजेको थिएँ, बनाउन दिएन विपक्षी दलले भन्नु पर्दैन। मैले यति हजार चाहिँ प्राविधिक कार्य के कर्मचारीहरू नियुक्ति गर्न खोजेको थिएँ र जनजीवनमा चाहिँ कायापलट गर्न खोजेको थिएँ, मैले गर्न दिएन विपक्षी दलले भन्नु पर्दैन। अनि के एक्लो प्रयास भने? माननीय मुख्यमन्त्रीजी के आह्वान गर्नुभयो तपाईँले र हामीले चाहिँ यो संसदले साथ दिएन, त्यो भन्न सक्नु पर्यो नि। एक्लो प्रयास के आह्वान गर्नुभएको थियो तपाईँले? कुन कुन विषयमा के आह्वान गर्नुभएको थियो? अस्पताल सुधारको क्षेत्रमा तपाईँले के आह्वान गर्नुभयो र हामीले मानेनौँ? दशौँ राष्ट्रिय खेलकुद गर्नको निम्ति तपाईँले के आह्वान गर्नुभएको थियो र हामीले मानेनौँ? तपाईँ एक्लो प्रयास भयो। अहिलेसम्म रङ्गशालाको भुक्तानी दिन सक्नु भएको छैन तपाईँले, विपक्षी दलले रोके हो तपाईँ एक्लो प्रयास। कसलाई भन्न खोजे, के भन्न खोजे? अहिलेसम्म चाहिँ राखेको सदस्य सचिव नियुक्ति गर्न सक्नु भएको छैन। कति महिना भयो? महिना भयो कि वर्ष भयो कि क्या हो? कति भयो समय याद छ, हेक्का छ? अनि एक्लो प्रयास, एक्लै हिँड्न खोज्ने, म एक्लै लङ्का साध्छु भन्ने देख्ने, कोही चाहिँदैन, म त अर्कै मान्छे, अर्कै अर्कै चाहिँ दुनियाँबाट आएको मान्छे, त्यही लागिरहेको हो तपाईँलाई? के भइरहेको छ अहिलेसम्म संवैधानिक निकायहरूमा? किन नियुक्ति गर्न सक्नु भएको छैन? एक्लै हिँड्न खोज्ने अनि एक्लो प्रयासले केही हुँदो रहेछ? हुन्छ त एक्लो प्रयासले? कहाँको मार्क्सवाद हो यो? म पनि मार्क्सवादकै विद्यार्थी हुँ। अरे भाइ, एक्लै हिँड्ने यी त कोही मान्छे नै होइनन्, पात पतिङ्गर हुन् यिनी। यिनी त किन पस्या हुन्, खै यहाँ नपस्या पनि हुन्थ्यो भने जस्तो। अनि एक्लो प्रयास के नै गर्न खोज्नु भएको थियो र तपाईँले? प्रयास हिँडिराखेको बाटोमा त तपाईँ धङधङ्गिँदै लरबराउँदै हिँडिराख्नु भएको छ।
छुट्याएको बजेट माग्ने बेला यति आउँछन्, कार्यान्वयन गर्ने बेला कोही आउँदैनन्। तपाईँले मागे होइन चिसापानीको बजेट खेलकुदको, किन कार्यान्वयन गर्नु भएन? किन नबनाएको त्यो चाहिँ चिसापानीको खेलकुद? चौरजारीको रङ्गशालामा ठेक्का टेन्डर हुने प्रक्रियामा भयो भने किन रोक्या तपाईँले? धोको किन रोक्या? भुक्तानी दिनुपर्ने ठाउँहरूमा अहिलेसम्म किन दिइन राख्या? लाज लाग्दैन होइन? हेक्का राख्नु पर्यो नि बोल्ने बेलामा पनि, के हेप्न खोज्या हो? यस्तो पनि तरिका हुन्छ। एक्लो प्रयास, एक्लो प्रयास, एकल एकल मन्त्रीहरूले पनि जवाब दिनु पर्यो यहाँ। मान्य मन्त्रीज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु सभामुख महोदय, किन एक्लै हिँडाइराख्नु भएको छ तपाईँले चाहिँ मुख्यमन्त्रीलाई? के गरिराख्नु भएको छ तपाईँहरूले? यो भन्न बाध्य मुख्यमन्त्रीले पार्नुभयो र मलाई भनेको मैले यो सोचेको पनि थिइनँ। अनि एकैतिर बसिराख्नु भएको छ त तपाईँहरू। मान्य जीवनजीलाई भन्न चाहन्छु म, किन एक्लो प्रयासतिर चाहिँ धकेलिराख्नु भएको छ? साथ दिनु न कम्तीमा। कहाँ कहाँ बोकेर डुलाउनु पर्ने हो? हुम्ला डुलाउनु पर्ने हो कि मुगु डुलाउनु पर्ने हो कि खारपुनाथ लिनुपर्ने हो कि कुन गुम्बातिर लानुपर्ने हो? घुम बोकेर लानु न। किन एक्लै पार्नुहुन्छ सहकार्य गरेर? अब छलफल हुन्छन्, म त एक्लै हुँ कुद्छु भनेर जानुहुन्छ, बिगारिहाल्नुहुन्छ। छलफल गर्यो, यो सुधारौँ है, यो गरौँ है भन्यो, एउटा कमिटमेन्ट गर्यो, अनि सुनेको नसुने आफ्नै ताल। खै त हामीले गरेको अस्ति चाहिँ बजेटको प्रक्रियामा गरेको समझदारीको फेरिस्त खै खै 15-3 15-30 को लिस्ट आइपुगेको छैन त हाम्रो हातमा अहिलेसम्म। त्यो पनि मैले गरिदिनु पर्ने हो, विपक्षी दलले गर्न नदिया हो। खै तपाईँको प्रयत्न, खै प्रयास लागु हुनु पर्दैन? 7वटा बुँदा छन् नि, पढ्नुपर्ने हो मैले यहाँबाट। यो तरिका नअपनाऊ, यति साह्रो नहेपौँ। बजेटको कुरा आइ त राखेको छ त मिडियामा। म त धेरै हिसाब किताब गर्न नजान्ने मान्छे, मुख्यमन्त्रीजी जस्तो म्याथमा अलिक कमजोर छु। मिडियाहरूले भनेअनुसार 50% जस्तो खोर्के फलाइतिर छ भन्छ नि त, के हो कुरा? तपाईँको एक्लो प्रयास त चाहिँ दामी भएर रहेछ त। तपाईँको एक्लो प्रयास 43 पोइन्ट कति पर्सेन्टदेखि निकालेको देख्थेँ मैले अस्ति, कति सत्य हो कति साँचो हो देखिराखेकै त छ त तपाईँको प्रयास, तपाईँको एक्लो प्रयास। अनि सङ्गोल हुन्छ त त्यो। तपाईँको नीति तथा कार्यक्रम, तपाईँको बजेट, जिल्लागत सन्तुलन, विषयगत सन्तुलन कति भइरहेछ देखिएकै त छ त त्यो कुरा। जस्तो छु त्यस्तै भन्न सकौँ न बरु, हुने एउटा, गर्ने एउटा, बोल्ने अर्कै। कति भ्रम छर्न सिपालु भयो, कसलाई भ्रम छर्या के होइन? कर्णालीका जनता त्यति धेरै लाटा छैनन्, अब धेरै बाठा भइसके होइन? रोस्टममा आएर झन्डा हल्लाउँदै रोस्टममा आएर मैले बोलेको कुरा नै सत्य हुन्छ भन्ने कुरा ठान्छन् दुनियाँले, भ्रममा पर्छन् भन्ने कुरा नसोचे हुन्छ। त्यो भ्रममा नपर्नुहोस्, तपाईँ भ्रममुक्त हुनुहोस्। अब कर्मचारीको कुरा पनि त्यस्तै आइरहेछ, छान्नी छानी गर्नुभएको छ तपाईँले होइन? म धेरै नभनौँ, यति भने हाम्रो मुख्यमन्त्री धेरै बुझ्नुहुन्छ, यो सरकारले धेरै बुझ्छ।
छानी छानी, खोतली खोतली, कोट्याई कोट्याई, यो बाटो हो कि त्यो बाटो हो भन्दै ची मोड्दै हैन, सरुवा बढुवा हैन, सारा कुरा गरिराखेको कुरा त आएकै छ। यहाँ धेरै भने फेरि बाइलो होला। अर्को कुरा, यो सभामुखज्यू, म सङ्घीय सरकारको फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु कि यो भूकम्प प्रभावित क्षेत्रमा हामीले जे प्रयत्न गर्दै आइराखेका थियौँ, जे जति आफ्नो सक्दो हामीले गऱ्यौँ, हाम्रो प्रयत्न पनि हामीले गरिराखेकै विषय भयो। र यसमा चाहिँ यो माथिको एउटा टिमले चाहिँ धेरै घरहरूलाई चाहिँ रेक्टो फिटिङमा राखेको छ अरे। यो रेक्टो फिटिङ भने के हो? यो कर्णाली सरकारले सुनेको छ कि छैन? कर्णाली सरकारले चाहिँ पहल गरेको छ कि छैन? माटा र ढुङ्गाका कच्ची घरहरूको रेक्टो फिटिङ हुन्छ कि हुँदैन? अनि पहिलो कुरा त हामीले विपदमा पर्न नदिने होला, अनि त्यो विपदमा परेकालाई व्यवस्थापन गर्ने त दोस्रो कुरा होला। अनि मान्छेहरू चेपिउन् मरुन्, त्यसपछि केही गरौँला भने हो कि? अब प्रदेश सरकारले पनि यो विषयमा पहल गरोस्। रेक्टो फिटिङ हुँदैन त्यहाँ कच्ची घरहरूमा। निर्माण गर्ने घरहरूभन्दा रेक्टो फिटिङ घरहरूको सङ्ख्या धेरै आछ अरे। रेका कुरा मैले यस्तो सुनिरहेको छु, तथ्यमा मैले चाहिँ हेर्न पाइरहेको अवस्था छैन। अब धेरै बोले बाइलो हुन्छ भन्छन्, धेरै नबोलौँ। हाम्रो आवश्यकता अहिले पनि हरेक क्षेत्रमा, समग्र क्षेत्रमा जनतासँगको सहकार्य हो र हाम्रा सबै प्राय जिल्लाहरू गाउँ नै छन्। हामी गाउँमै विकास गरिराखेका छौँ र गाउँमै केही गर्ने प्रयत्न हामीले गरिराखेका छौँ। गाउँमा यी प्रयत्न गर्दा गर्दै हाम्रा युवाहरूलाई रोक्न नसकिने खालको स्थिति हो भने गाउँ रित्तिँदै जाने, विकास निर्माण चाहिँ गाउँतिर हुँदै जाने कुराले कति अर्थ राख्ने हो, यो कुरालाई गम्भीरतापूर्वक लिइयोस्। मलाई लागिरहेको थियो सायद यही सदनमा समृद्धिको ऐन आउँछ होला, सत्तापक्षी दलको नेता पनि यहाँ हुनुहुन्छ, आउँछ होला, त्यो कानुन हामीले निर्माण गर्छौँ होला भन्ने मलाई लागिरहेको थियो। सायद यो सरकारलाई सदन छिटो छिटो बन्द गर्न पाए हुन्थ्यो। उस्तै परे असार लास्टतिर यो सदन चाहिँ, यो अधिवेशन चाहिँ अन्त्य गर्ने मानसिकतामा सरकार थियो। सायद तान्दै तान्दै हामीले यहाँसम्म ल्यायौँ, बिजनेस दिन सकेन। हिजोका दिनहरू त बिजनेस दिनु पर्यो नि सरकारले भन्ने कुरा त खुब ठुलै स्वरले आएको सुन्थेँ मैले। र अहिले चाहिँ सरकारलाई सदन झन्झट लाग्न थाल्यो, यिनका कुरा सुन्नु परेको छ दिनदिनै भने जस्तो होइन, उतातिर एक्लै हिँड्नु परेको छ जस्तो भन्ने, यता फेरि चाहिँ यिनका कुरा सुन्नु नपरे हुँदो भने जस्तो हुने। अब यो खालको स्थिति जे छ अब यो हुने धेरै त म केही देख्दिनँ। यो सरकारसँग म धेरै आशावादी पनि छैन, तर पनि अब उभिँदा मैले यति कुरा राखेँ। धन्यवाद।